अब काठमाडौँ विमानस्थलमा भएको आन्तरिक टर्मिनल र आन्तरिक हवाई उडानको सर्भिसलाई एयरपोर्टको पूर्वी साइडमा सिफ्ट गर्ने, पेप्सीकोला साइडमा सिफ्ट गर्ने भन्ने प्रारम्भिक धारणा हामीले बनाएका छौँ। त्यसो हुँदा अर्को चाहिँ नि टर्मिनल बिल्डिङ हामी थप्न सक्छौँ अन्तर्राष्ट्रिय उडानको लागि, अन्तर्राष्ट्रिय सेवाको लागि। त्यसो भयो भने अहिले भनेका धेरै प्रब्लमहरू त्यहाँ हल गर्न सकिन्छ। यो सोच पनि हामीले बनाइरहेका छौँ। साथै अर्को मान्छेहरूले मलाई एकदमै फ्ल्याटली भन्छन् नि, अर्को एउटा चाहिँ रनवे थप्देऊ न भन्छन् कि। मलाई पनि पहिले मन्त्री नहुँदासम्म अथवा यो कुरा राम्रो नबुझ्दासम्म किन त रनवे नथपेको होला, एउटा थप्दिए त भइहाल्थ्यो भन्ने नै लाग्थ्यो। तर म यहाँ आएर जब मैले प्राविधिकहरूसँग बुझेँ, इन्जिनियरहरूसँग बुझेँ, सिभिल एभिएसनका एक्सपर्टहरूसँग बुझेँ, काठमाडौँ एयरपोर्टमा अर्को रनवे सम्भव छैन, हैन, बिल्कुलै सम्भव छैन, त्यो बाटोमा जानै सकिँदैन। प्राविधिक हिसाबले, अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले यो सम्भव छैन। भनेपछि अहिले जे छ त्यसबाट चलाउनु पर्यो। अहिले के छ त भन्दा हामीसँग ट्याक्सी वे छ। ट्याक्सी वेबाट कुनै पनि प्लेन चाहिँ रनवेमै पसिहाल्छ, बिचैबाट पस्छ, त्यो बेबाट पसिहाल्छ, त्यसले रनवे अकुपाई गर्छ उड्नको निम्ति, हैन। अब मैले भनेको छु कि यो ट्याक्सी वे चाहिँ इन्ड टु इन्ड एकापट्टि पनि टुप्पैसम्म र अर्कोतिर पनि टुप्पैसम्म बनाउनुहोस्, जसले गर्दा कुनै पनि प्लेन चाहिँ सिधै रनवेमा पसेर अनि फेरि रनवे अकुपाई गरेर जानु नपरोस्, ऊ ट्याक्सी वेबाट रनवे पसोस् र सिधै उडिहालोस् भन्ने मैले भनेको छु। र त्यसको निम्ति हामी छिटै टेन्डर पनि खोल्दैछौँ, हैन। त्यसपछि हामीले थप पार्किङको व्यवस्था गरेका छौँ। हामीसँग जति पार्किङको क्यापासिटी थियो त्यो बढायौँ, हैन। किनभने अब हामीसँग चाहिँ वाइड बडीहरू पनि आए, अझै चाहिँ चिनिया राष्ट्रपति आउँदा त्योभन्दा ठुला प्लेन पनि आए। यस्तो अवस्था भयो कि चिनिया राष्ट्रपति आएको दुईवटा प्लेनले हाम्रो 5वटा पार्किङ लट त्यसले अकुपाई गर्यो। अर्को विकल्पै थिएन हामीसँग, त्यो गर्नै पर्थ्यो, हैन। त्यो चिनिया राष्ट्रपतिको प्लेनको दोष होइन, त्यो हाम्रो दोष हो, किनभने हामीले पर्याप्त स्पेस चाहिँ दिन सकेनौँ, नभएपछि 5वटाको अकुपाई गरिदियो उसले, हैन। भनेपछि अब पार्किङ लटहरू पनि हामी बढाउँदैछौँ, त्यसले पनि माथि आकाशमा जहाज होल्ड हुने कुरालाई अन्त्य गर्छ, हैन। यी सुधारका कामहरू पनि त्रिभुवन विमानस्थलबाट हामी गरेका छौँ।